तागत छ एक ठाउँमा आऊ, यहाँ कोही प्रति विश्वास हराएको छ।
भुटानी शरणार्थी केसमा विदेशीको अनुमान के छ भने भुटानी मात्रै गएका छैनन्, चाइनिजहरू पनि गएका छन्।
विश्व राजनीति कसले चलाउँछ भन्दाखेरि ग्लोबल सुपर इलाइटहरूको कुरा बुझ्नुपर्छ। सुपर इलाइटहरूको कुरा बुझ्दै जाँदा भ्याटिकन सिटीभित्र पुग्नुपर्ने हुन्छ। अब यो भ्याटिकन सिटी भन्दाखेरि यता यो संसारको ग्लोबल पोलिटिक्स कसले चलाउँछ भन्दा सुपर इलाइटहरूले हो। बिल्डरबर्गहरूले के गर्छ होइन, फ्रिमेसनले के गर्छ, इलुमिनातीहरूले यो संसारमा के गर्छ, रानी बर्थको मिसेल मी भनेको के हो, को हो होइन, यो ब्ल्याक रकले के गर्छ। ग्लोबल पोलिटिक्स मध्येमा अब एलायन्सतिर छुट्याइदिनु पऱ्यो है। मैले दुईवटा छुट्याइदिएँ, एउटा इस्टर्न पूर्वीय, उत्तर कोरिया, रसिया र चाइना एकातिर, बाँकी अमेरिकाको दादागिरी, धेरै ठुलो कुरा गर्नै पर्दैन होइन। त्यो अब युरोप त कमजोर भयो, किनभने तिनीहरूको इकोनोमिक क्राइसिस भइसकेको छ नि अहिले चाहिँ। ब्रिटिसहरू, जर्मनहरू, फ्रान्सहरू त कमजोर छ, तिनीहरू इयु गरे नि केही हुनेवाला छैन, सेन्जेन बनायो भने केही हुनेवाला छैन, नेचुरल रिसोर्स छैन, टेक्नोलोजी नि विक हुँदै गयो, त्यस कारण युरोप कमजोर छ। हुन त अमेरिकनहरू पनि युरोप बाहिर भागेर गएकाहरू हुन्, हिटलरका सन्तानहरू हुन्। ब्रिटिसले संसारभरि साम्राज्य जमायो, ब्रिटिसले जति दादागिरी जमायो सदियौँसम्ममा, त्यो दादागिरी अहिले अमेरिकाले लिइरहेछ। अमेरिका भने ब्रिटिसको माइग्रेसन भएर गएको भतुवाहरू हुन्। यो संसारमा कसले दादागिरी गरिरहेछ भने भेनेजुएलाको घटना देखिहाल्नुभयो तपाईँले। फ्यास पारेर हेर्दाखेरि चाहिँ इजरायलले वरिपरिको मुस्लिम कन्ट्रीहरूलाई ठोकिरहेको छ भने अमेरिकाको सिआइए र डिपिसेटको स्ट्राटेजी बुझ्नु भएन भने तपाईँले केही पनि बुझ्नुहुन्न। अनि यो संसार है, रसिया र चाहिँ युक्रेनको युद्धको स्ट्राटेजी बुझेन भने के नेपाल पोलिटिक्स बुझिन्छ, नेपाल डिस्ट्रक्सन कसरी बुझिन्छ? र हामीले हेर्दा त ओहो रसिया र चाहिँ युक्रेनको युद्ध, अमेरिकाको डार्क साइडमा के चलिरहेको छ भनेर त्यो हामीले बुझ्नु पऱ्यो नि त। त्यसपछि अब एसियन पोलिटिक्सभित्र आएँ। साउथ एसियामा 10 वर्ष अगाडिदेखि यो भिक्टर बालेन्द्रहरूदेखि लिएर त्यो केटाकेटीहरूलाई छान्दै लगेर कुन कुन कन्ट्रीको कुन कुन सेमिनार यस्तै फाइभ स्टार होटलमा तालिम दिएको छ भन्ने कुरा आयो। सिरियस कुरा के हो भने साउथ एसियामा जति पनि घटना परिघटना भइरहेको छ, इभेन भारतलाई पनि चाहिँ अमेरिकाहरूले आफ्नो चाहिँ नियन्त्रण र निर्देशन राखेको छ, दासत्व छ त्यहाँनिर। उनीहरू उहिले नै गइसकेको नि त भारत त उता पश्चिमाहरूसँग, नत्र यता समाजवादी खेमामा आउँथ्यो नि, समाजवादी साथीहरू यहाँ हुनुहुन्छ नि, भारत उता वेस्टर्नतिर गइदियो। अब नेपालभित्र आउनु पऱ्यो है म। साउथ एसियामा यो श्रीलङ्का, बङ्गलादेश लगायत जति पनि घटनाहरू भइरहेछ, यो एउटै प्रोग्राममा सहभागी भएको थियो नि, जेनजी कि फेन्जी भन्छ नि भाइ बहिनीहरू कोही छ यहाँ, यी सबै घटनाहरू बुझेर मात्रै नेपालको त्यत्रो दर्दनाक घटना कुरो बुझ्नु पऱ्यो। त्यो दर्दनाक घटना बुझिसकेपछि म नेपालभित्र आइपुगेँ साथी हो। नेपालभित्र आइसकेपछि 2007 सालदेखिको चाहिँ अहिलेसम्मको सम्पूर्ण राजनीतिक घटनाहरू यो देशको शक्तिले घटाएको हो र राजा महेन्द्रको हत्यादेखि लिएर यहाँ कति कति मान्छेहरूको हत्या गरेको छ भन्ने कुरा चाहिँ मैले अन्तै व्याख्या गर्नु पर्दैन, नभए मेरो टिकटक हेरे पनि हुन्छ। हो, 22-23 को घटना हो। 22-23 को घटना आइसकेपछि यो देशका राजनीतिक पार्टी भन्ने मान्छेहरू को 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 कोबाट परिचालित छ, सिआइए र अनि डलर र भारू खाएर युएन खाएर को को कुन कुन पार्टी परिचालित छ, नेपाल सरकार कसले गिराउँछ र कसले स्थापित गर्छ भन्ने कुराको विषयमा त मलाई त राम्रो जानकारी छ। यहाँ जति ठुलो पल्टे पनि मलाई त कि 2 कौडी केही पनि लाग्दैन। यो देशले खत्तम बनाइसकेको छ। यो देशभित्र सेनाको विश्वास छ र सेना के हेरेर बसेको छ, यो देशको प्रहरीहरू के हेरेर बसेको छ, यहाँहरूको जासुस के हेरेर बसेको छ। मदन भण्डारीको हत्या हुँदैछ भनेको पहिल्यै थाहा रहेछ, यो कुरा मलाई थाहा छ नि त। राजपरिवार हत्या हुने बेलामा यहाँको 3-3वटा सिआइबी हो भन्ने छ नि, यिनीहरूले के हेरेर बस्यो, यो देशको सुरक्षा गरेको छ यिनीहरूले। यो देशको संयन्त्रको कुरा गर्दा व्यवस्थापिका न्यायपालिका तिनटै यी सबै भिकिबिकाउ साथीहरू छन्, राजदूतहरू सबै बिबिकाउ छन्। यहाँ आइजी साइजी भन्ने साथीले मसँग फुर्ती नगर्नुहोस् है, तपाईँहरू सबलाई कसले प्रमोसन के गरी गर्दछ भने मलाई चाहिँ राम्रोसँग थाहा छ। सोझा सिधा जनताको ठाउँमा जति फुर्ती गरे नि मेरो ठाउँमा चाहिँ गर्नु। मलाई किन यो म किन भनिरहेको छु भने मेरो जीवनको महान दुई तिनवटा शब्द भन्न चाहन्छु। सृष्टि, मातृभूमि र आमाभन्दा पवित्र र महान शब्दहरू केही पनि छैन। तपाईँहरूसँग मलाई यो प्रजातन्त्रको धाक नलाउनुहोस् है। प्रजातन्त्र भनेको इन my मेरो आँखा मेरो दृष्टिकोणमा यो के भन्छ सामानतिर चाहिँ कि तानाशाहीहरूसँग मागेको जनताको अधिकारको भिख हो। तर संसारमा ह्युम्यानिटी हुनुपर्छ नि, ह्युम्यानिटीसँग त्यो 2 कोटी प्रजातन्त्रको फुर्ती नगर्नुहोस्। मतलब नेपाली जनताको गिदीभित्रमा कस्तो कुरा इनपुट गरेको छ, यहाँको एजुकेसन, रिलिजन देखेर धर्म कुरा गर्नु छ, वैदिक विज्ञान कहाँ गयो, वैदिक आध्यात्म कहाँ गयो, 4 वेद कता गयो, 108वटा उपनिषद कहाँ छ, अनि महाभारत कहाँ छ, 18 पुराण उपपुराण कहाँ छ, बुद्धको त्रिपिटक कहाँ छ, यहाँको हाम्रो 5वटा सिभिलाइजेसन कहाँ छ अरे, कहाँ पढाएको छ अरे, हिमवत खण्डको सिभिलाइजेसन र चाहिँ तपाईँको यो महाभारत खण्डको सिभिलाइजेसनको पढेको छ भाइ बहिनीहरूले राजनीतिको कुरा गर्ने मसँग चाहिँ नगर्नुहोस्। यो देशलाई जति लुच्न लुच्यो, जति धोका दिन दिनुभयो, हेर्नुहोस्। अब यहाँभन्दा उता यहाँ कुनै पनि विदेशी एजेन्टहरूले 5 स्टार होटलमा चाहिँ टन्न बाहिरबाट पैसा ल्याएर फन्डिङ गरेको छैन, म गलत ठाउँमा आइपुगेँ हो। मलाई चाहिँदैन विदेशी फन्ड बढाएको, विदेशी कुनै पनि शक्तिद्वारा परिचालित कुनै पनि मान्छे भने त हिज the त्यो नै मेरो जीवनको सबभन्दा ठुलो शत्रु चाहिँ भनेको। तागत छ मातृभूमिको उद्धार गर्ने, तागत छ एक ठाउँमा आऊ। यहाँ कोही प्रति विश्वास हराएको छ, मातृत्व लुकिटिएको छ, देशको सुरक्षा छैन, शान्ति छैन, विकास त परको कुरा हो। देश कसरी जोगाउने, यो देशभित्रको जनता कसरी जोगाउने? टिकाराम सरले अघि भन्नुभएको छ केही महत्त्वपूर्ण भए।
अलिकता एक्सटेन्ड गर्नु भन्नुभएको छ। यो महत्त्वपूर्ण होइन भने अरू के के महत्त्वपूर्ण कुरा हो? यो होइन भने यहाँ बोल्नु पाउँदिनँ भने किन बोलाउनु भएको मलाई? मैले आज मेरो देशको विषय, मेरो मातृभूमिको विषयमा, मेरो मातृभूमि यति छत विछत भइकन माटो खरानी हुँदाखेरि खरानीको चाहिँ उमाथि धुवामाथि खरानीमाथि बसेर म बोलिरहेको छु हो। देश खरानी भएको छ, निर्दोष मान्छेहरू को कसले मारिएको छ। 22, 23, 24को घटना मेरो देशको आर्मी र पुलिस मारेको भनेको होइन नि, अरूले पत्याउँछ, म पत्याउँदिनँ। स्नाइपर गन ल्याएर सिआई र डिपी दलालहरूले कसरी पहिला थिक पारेको थियो भने गिल शेर्पालाई थाहा छ नि त, मलाई थाहा छ, म भण्डाफोर गरिदिन सक्छु। तपाईँहरू बोल्न किन सक्नुहुन्न? म अमेरिकीद्वारा परिचालित हुन किन सक्नुहुन्न? कुनै पनि ठुलो सानो पार्टीको साथीहरूले मसँग धाक नलाए हुन्छ है साथी। यो देशमा सच्चाइ हो, राष्ट्र मातृभूमि र राजनीति गरेको छैन त्यस कारण है मैले धेरै बोलेँ, त्यसको लागि सरी।
हस्, हामी अनौपचारिक रूपमा अरू कुरा गरौँला। हस् हस् हस्।
एउटा ठुलो पार्टीको अधिवेशन भयो र एउटा पक्षले जित्यो, होइन, जित्यो, त्यो कुनै शक्तिसँग सरेन्डर गरेरै भएको कुरा हो है। त्यो असम्भव ठान्नु हुँदैन, त्यसलाई भएको कुरा हो। र एउटाले अधिवेशन रोकिरहेछ, होइन, एकपल्ट चाहिँ परिवारै ब्याङ्कक भागेर गएको र अर्कोले फेरि फर्काइदिएको, दोस्रोपल्ट सिङ्गापुर भागेर गएको र फेरि फर्काइदिएको, होइन। त्यसै भएर त्यो संस्थापन बलियो भएको छ अघि। त्यस कारण दुइटै दल अहिले हाम्रो नेपाल र नेपालीको हातमा छैन, त्यो विदेशीले चाहिँ ग्र्याब गरेको छ। र जुन सत्तामा छ र त्यो सत्तामा भएकोलाई अर्को कुनै विदेशी शक्तिलाई चुनाव मार्फत चाहिँ ल्याएर नेपाली राजनीति नेपाली समाजमा हाबी गराउनु छ, त्यसको दायित्व त्यो हो, होइन। त्यसै कारण अहिले देखिएको दुइटै शक्ति हाम्रो हातमा छैन। अहिले हामी जेको लागि भेला भएको छौँ त्यहाँ नेपाल र नेपालीको लागि नेपाल कहाँ छ खोज्नको लागि भेला भएको हौँ हामी, होइन। र म चाहिँ चार पाँचवटा कुरा भन्छु, चार पाँचवटा कुराहरू मलाई लागिरहेको। एउटा चाहिँ के भने अहिले संसद पुनर्स्थापना हुनु हुँदैन है। संसद पुनर्स्थापना हुने बित्तिकै के हुन्छ भयो भने, हुने सम्भावनामा कम देख्छु, हुने भयो भने भयो केही गरी भने त्यसले पुरानैको हातमा सबै कुरा जान्छ, होइन। केही गरी चुनाव भयो र भने अर्कै शक्ति आउँछ, त्यसबाट पनि हाम्रो हातमा हुँदैन, हुँदैन। अब हामीसँग के उपाय छ त, होइन? अनि के भयो भन्दाखेरि जेनजी पुस्ताप्रति हामी एकदमै कृतज्ञ हुनुपर्छ। त्यसले मैदान खाली गरिदियो, मैले पहिला पनि भने हुँ, त्यसले गर्दा आज हामी यहाँ खुलेर कुरा गर्न पाछौँ। तर त्यत्रो मानिसको हत्या हुँदाखेरि पनि हामीले चाहिँ के अरे त्यो सिडिओ त्यसको जिम्मेवार हो कि, अथवा चाहिँ पुलिस आइजिपी जिम्मेवार हो कि, अथवा चाहिँ गृहमन्त्री जिम्मेवार हो कि, अथवा प्रधानमन्त्री जिम्मेवार हो बहालवाला भनेको छैन। तर जाँच आयोगले चुनाव हुनुभन्दा अगाडि नै चाहिँ फाइन्ड आउट गरेर कारवाही गर्नु पर्यो कि कसैले एउटा विनम्रता साथ चाहिँ आफ्नो नैतिक दायित्व लिनु पर्यो, स्वीकार्नु पर्यो, होइन? त्यो पनि नगर्ने। अनि तिनवटा सङ्गीन अपराध भएको छ हामीले हेर्दाखेरि है। तिनवटा सङ्गीन कुरा के भएको छ भने एउटा कुरा राजनीतिज्ञहरू बचे र पुलिसका आइजिपीहरू दारफुरको केसमा जहाँ नेपालको बेइज्जती भयो त्यो कुरा दब्यो। दोस्रो कुरा तपाईँको भुटानी शरणार्थी केसमा विदेशीको अनुमान के छ भने भुटानी मात्रै गएका छैनन्, चाइनिजहरू पनि गएका छन्। त्यो कुरालाई त्यसले छोड्नेवाला छैन, त्यसले हुकाल्छ र समस्या पार्छ। यो कुराको फैसला नेपालले नै गर्नुपर्छ, होइन? किन गर्दैन, यो गम्भीर कुरा छ। तेस्रो कुरा राष्ट्रिय सम्पत्ति बिक्री वितरण भएको छ ललिता निवासको, अघि ओहदामा बसेकाले त्यो तिन दुई तिन त्यो कुरा गर्न कसरी मिल्छ, त्यो कुरा तिनीहरूले गरेका छन्, होइन? यस्ता कुराहरू नसुल्टाइकन चुनावमा जाँदाखेरि चाहिँ त्यसले हामीलाई राम्रो गर्दैन। अब यहाँ आइरहेको दुईवटा कुरा है, एउटा कुरा एकजनाले अनसन बस्यो भएको चाहिँ के अरे बालवाला चाहिँ प्रधानमन्त्रीले चाहिँ कार्यकारी प्रधानमन्त्रीको कुरा हामी चाहिँ निर्वाचन गराउने भनेर गर्नुभयो। कार्यकारी प्रधानमन्त्रीले हामीलाई कुन खाडलमा हाल्छ, उहाँले गराउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो अर्को कुरा हो, तर त्यसले हामीलाई समस्या पार्छ। अर्को तपाईँले चिनिहाल्नुहुन्छ, मैले मार्क्सवाद भनेर मात्रै नाम लिएँ उहाँसँग। अब जनमतसंग्रह गराउने भन्ने कुरामा उहाँले सहमति जनाउनु भएको छ। जनमतसङ्ग्रहले राजा ल्याइदिएला भन्ने त होला, तर अर्को जनमतसङ्ग्रहले हटाउनु पनि सक्छ। अनि त्यो जनमतसङ्ग्रह नजिर भएपछि त्यसले अरू धेरै समस्याहरू पनि ल्याइदिन्छ नेपालमा, है। त्यो गम्भीर कुरा छ, यसलाई कसरी रोक्ने हो, है। त्यस कारण अहिले हामी नेपाल र नेपाली जो नेपालीको हितमा र नेपालको हित होस् भनेर जो चाहन्छौँ त्यो सबै शक्तिहरू नेपालमा मिल्नुपर्छ भन्ने म ठान्छु र कसै गरी पनि कुनै पनि हालतमा मिल्नुपर्छ। र अन्तिममा मेरो कुरा अब चाहिँ सर्वपक्षीको अर्थ के हो, जसले बोल्नु भएको छ उहाँले दुई धारमा बोल्नु भएको छ, आफ्नो कुरो सुल्टाउनको लागि मात्रै बोल्नु भएको छ। तर मलाई लाग्छ नेपालको अहिले सबै कुरालाई लिएर सबै राजनीतिक पक्षसँग बहस गर्नुपर्छ। मेरो भनाइ यति नै हो।
हामी फन्डामेन्टलमै चिप्लेको, हामीहरू एज ए सोसाइटी आधारभूत गुण, मानवीय गुण, आधारभूत पोलिटिकल क्वालिटिज, आधार फन्डामेन्टल कुरामै चिप्लेपछि धेरै ठुलो ठुलो बुनेर काम हुन्छ जस्तो मलाई लाग्दैन। त्यो के हो भने हामी बेसिक इमान्दार छैनौँ, होइन? बेसिकली अरूलाई सफा पार्ने, सफाया गर्ने, आफू मात्रै ठिक भन्ने खाले टोन चाहिँ म कमसेकम डाक्टर भएको 1989 यहाँ नेपालमा 46 सालबाट आएर हेरिरहन्छु। म चाहिँ प्रोफेसनल दायराबाट बाहिर निस्कन्न भन्छु, यता धकेल दिन्छन्, उता धकेल दिन्छन्, जबरजस्त यता र उता गराउने हैरान चाहिँ मलाई होइन यार, म अहिले प्रोफेसनल दायरामै छु है भन्न पनि यहीँ आएर भन्नुपर्ने भयो कि त्यस्तो भयो त्यो। तर मैले जहाँ पनि हेर्छु फन्डामेन्टल कुरामै चिप्लेको नेताहरू देख्छु। अनि त्यसै कारणले सुरु भयो। म 46 सालदेखि वाच गरिरहेको छु। एउटा सरकार आयो, कङ्ग्रेसको सरकार, कङ्ग्रेसले लेफ्टिस्टहरूलाई सफाया गर्ने नीति लियो। लेफ्टिस्टहरूले त्यो बेलामा के गरे, मलाई कस्तो दुःख लाग्यो भने म टिचिङमा काम गर्थेँ भर्खर, रिभेन्ज लिनको लागि चाहिँ हाम्रो आइसियुको इमर्जेन्सीको जेनेरेटर निभाइदिए। हेर्नुहोस्, हाम्रो त्यहाँबाट सुरु भएको म वाच गरिरहेको छु कि यो सफाया प्रतिकारको यो घनचक्कर अहिलेसम्म गएको छैन। हुँदा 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 यति अभद्र चाहिँ नि बोली व्यवहार, असहिष्णुता हाम्रो पोलिटिकल फोर्सहरूमा व्याप्त हुँदै गयो कि त्यही कल्चर तल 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 तलसम्म पर्कुलेट हुँदै आज जनमानसमा कसैले कसैप्रति सद्भाव राख्ने, सहिष्णुता राख्ने, टलरेन्स रहेन। हामी I think यहाँबाट गयो। अब फन्डामेन्टल कुरा चाहिँ अर्को लेभलमा पनि जाने भयो। व्यक्तिगत स्वार्थलाई तल राख्न सकेन भने यो धेरै ठुलो कुरा गरेन। हुँदा हुँदा मलाई लाग्छ यो पोलिटिकल फोर्समा त कस्तो भयो भने पावरमा झुन्डिएन भने सिद्धिन्छ भन्ने मोटामोटी देखियो। अब त्यही भएर यहाँ लजिक्सको काम छैन अहिले। खास मलाई लागेको चाहिँ लजिकले किन काम गरिरहेको छैन भने जो जो चर्चामा हुनुहुन्छ नेताहरू, उहाँहरू पोलिटिक्समा पावरमा बस्नु भएन भने उहाँहरूको शान्ति सुरक्षा सेफ्टी सिक्युरिटी पनि नहुने भएपछि जे गरेर भए पनि झुन्डिनु पर्ने स्थिति आयो। तर अब त्यो उहाँहरू अप्ठ्यारो पऱ्यो भनेर हाम्रो पनि त्यस्तो हो, हामी यसलाई त माया गर्छौँ, अगाडि बढ्नु त पऱ्यो, सधैँ यस्तो भए त भएन भन्ने त लाग्छ। त्यसैले यो छलफल एकदमै मैले पनि सुनेको, यसमा त सबै तात्नु पऱ्यो, देश त एकदम अप्ठ्यारो दिनमा गयो भन्ने त हामीले पनि सेन्स गर्छौँ। अर्को एउटा चरित्र पनि छ कि हाम्रो समाजको, यो चाहिँ मैले किन भने भन्दाखेरि मलाई लाग्छ हामी फन्डामेन्टल क्वालिटीमै अब एकदम 1-2 क्लासदेखि नै पढ्न थाल्नुपर्छ, पढाउनुपर्छ जस्तो लाग्छ मलाई त। अब फर्केर प्राइमरी स्कुलको टिचरहरूको ट्रेनर बन्नु कि भने जस्तो लाग्न थाल्यो कि मलाई चाहिँ अनेस्टली, किन that's where the problem starts. ढाँट्नुहुन्न भन्ने कुरा त सिम्पल छ नि, होइन? ल तपाईँ हामी यहाँ त असल मान्छे देख्नु पाएँ, आज मैले त्यही भएर बोलेको, नत्र अस्ति भागेँ म अर्को फोरमबाट। अब मैले अब के भन्नु, क्रिटिसाइज पनि नगर्नु, फेरि अहिले भन्दैछु आफैले, असह्य भएर मैले नबोलेर भागेँ अस्ति कि त्यस्ताले पढाउनु भयो पाठ चाहिँ हामीलाई, होइन? यहाँ चाहिँ आज मलाई अलिकति खुलेर बोल्नु मन लाग्छ। त्यो प्राइमरी स्कुलको टिचरको लेभलमा गएर टिच गर्न थालौँ भने जस्तो लाग्यो त्यो, किनभने 24 घन्टा पनि नढाँटिकन मान्छे बस्न सक्दैन। एकचोटि हेरी हेरौँ हामी सबैले, 24 hours don't lie to yourself, to your wife, to your बाटोमा यताउता मोबाइलमा बोल्दाखेरि पनि छैन भन्दै भन्नेदेखि लिएर त्यो पनि भएन। अब चाहिँ त्यो म चाहिँ यो फन्डामेन्टलमै हामी जानुपर्ने हुन्छ। बेसिक इमान्दारिता नभएपछि पोलिटिक्स त चिप्लिने ग्यारेन्टी नै छ। अब यो स्याडेनफ्रुइड साइकल भन्दो रहेछ, एउटा भर्खर भर्खर मैले पढ्दैछु, यो साइकोलोजीमा चाहिँ इन्ट्रेस्टिङ छ यो। If you think you are incomplete अथवा इम्पर्फेक्ट, तपाईँले दुनियाँलाई त्यस्तै देख्न चाहनुहुन्छ, अनि अर्कालाई खेदो खन्दाखेरि, अरू हार्दाखेरि, अरू फेल खाँदा रमाइलो मान्ने। यो फिजियोलोजी हाम्रोमा एकदम पहिलेदेखि नै छ। कहीँ न कहीँ हामीले कलेक्टिभ एसपिरेसन्स र इन्डिभिजुअल एसपिरेसन्सको बिचमा तालमेल मिल्नुपर्छ भनेर सिक्न सिकाउनुपर्छ। यो मेरो विचारमा फन्डामेन्टल मैले सिक्न खोजेको र भन्न सेयर गर्न खोजेको चाहिँ मेरो स्वार्थ सँगसँगै कलेक्टिभ स्वार्थमा हामीले हेरेनौँ भने यो कहीँ पनि हुँदैन। यो फेरि राष्ट्रिय कुरा मात्रै होइन, अन्तर्राष्ट्रिय लेभलमा अमेरिकाका ठुल्ठुला पोलिटिसियनले पनि राम्रो ज्ञान गुणका कुरा गर्दा सिकाउने कुरा यो हो। अहिले सायद यो छलफल हाम्रा हाम्रा व्यक्तिगत इन्ट्रेस्टहरूभन्दा माथि राष्ट्रिय इन्ट्रेस्टहरू चाहिँ राख्नुपर्छ, collective aspirations prevail over our own भन्ने चाहिँ हामीहरूले स्वीकार दिनु पर्यो भन्ने कुरा हो। न यो कुरालाई व्यवहारमा कसरी उतार्ने, यो ठुलै छलफल हो। मेरो एकदम ग्रस इम्प्रेसन चाहिँ विदाउट बिइङ टु पोलिटिकल, र फेरि मलाई यो पोलिटिक्समा मलाई खास आपत्ति पनि छैन, धेरै चासो किन छैन भन्ने लाग्छ भन्दाखेरि चाहिँ यो फन्डामेन्टल क्वालिटी नमिलेपछि कुनै पार्टीको के अर्थ छैन। सिस्टमको कुरा गऱ्यो भने पनि यसो हेऱ्यो, there are lot of models in the world, दुनियाँमा धेरै मोडलहरू छन्, सबैले आफ्नो आफ्नो तरिकाले डेलिभर गरेका छन्। अहिले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि पार्टी बिनाको सिस्टम त मैले चाहिँ इमेजिन गर्न सकेको छैन। एटलिस्ट कन्भेन्सनले त्यही दिन्छ, तर त्यहीभित्र गुड गभर्नेन्सको कल्चर, एकाउन्टेबिलिटी हुने भएदेखि चाहिँ आवधिक रूपमा चाहिँ म्यान्डेट पाउने सिस्टमै हामीले त देखे जानेको सिस्टम हो। त्योभित्र पनि कन्सिस्टेन्सी कसरी, नेसनालिटी जोगाउने कसरी भन्ने छलफल अहिले जसरी टड्कारो भएको छ, पर्टिकुलरली अहिले चाहिँ रिलिजनको कुरा र हाम्रो नेसनलिजमको मोनार्कीको कुरा चाहिँ थप छलफलमा बसेको विषय हो। म आफैले चाहिँ यसमा ओपनली एक्सप्रेस गर्ने हैसियतमा म छैन। खालि मलाई के लाग्छ भनेदेखि चाहिँ यो फन्डामेन्टल अनेस्टी र राष्ट्रियताप्रति अनेस्ट हुने हो भने अब यो दुईवटा कुरामा चाहिँ म पनि अब एक्सप्रेसिभ हुँला कुनै दिन, राष्ट्रियता खलल पर्ने भयो भने चाहिँ उठेर बोल्नुपर्ने दिन त आउला, आजै त्यहाँ पुगेको छैनौँ कि भन्ने लाग्छ मलाई। यो यस्तै भाँडभैलो भइरहने, तर यता पनि नजाने उता पनि नजाने अनि भद्रगोल भइरहने हो भन्ने मेरो एकदम प्रिमिटिभ इम्प्रेसन हो। But if and when that happens, अनि त्यति बेला चाहिँ अलिकति एक्सप्रेसली बाहिर आउला भन्ने चाहिँ मलाई लाग्छ। तर त्यसैले अहिले मलाई सुरेनजीले भनेको कुरासँग चाहिँ सहमत के छु भने एउटा प्रोसेसलाई नटेकिकन जाँदा पनि मिल्दैन। एकैचोटि गोलमेज भनेर राष्ट्रिय रूपमा ठुलो कुरा गराउनु खोजेर यो भद्रगोल अपरम्पार हुन्छ। अब अस्ति भनौँ न हाम्रै परिभाषामै मलाई त बाई the way है, यो जेनजीको कुरा गर्दा चाहिँ यो परिभाषामा मलाई समस्या लाग्छ। आज मैले पब्लिकली बोल्दैछु यो चिज चाहिँ, we have a problem there, त्यसलाई हामीले रिडिफाइन गरौँ। के हो जी भनेको? 12 देखि 18 वर्षको माइनर पनि परेन त्यहाँ, परेको परेन। माइनरलाई पोलिटिक्समा धकेल्ने लफडामा ल्याउने। जेनजी सिनियर भनौँ मलाई ठिकै छ, यो जेनजी सबै त मिल्दैन है, I'm not ready to discuss, because त्यति पनि फन्डामेन्टलमा हामी चिप्लिन्छौँ भने धेरै ठुलो कुरा नगरौँ। तपाईँ याद गर्नुभएको छ कि छैन? अहिले माइनर पर्छ कि पर्दैन त्यो क्याटेगोरीभित्र? माइनर्सलाई लतार्ने पोलिटिक्समा हामीले इन्टरनेसनल ल ड्र गर्नुपर्छ भनेको छौँ कसै कसैको बारेमा, आर्म्स भिडाए माइनर्सलाई भनेर, होइन? So let's be careful about this, किन फन्डामेन्टल चिप्लेपछि फेरि अरू ठुलो कुरा हुँदैन। एनिवे, मैले त्यो किन भने भन्दाखेरि चाहिँ अबको दिनमा चाहिँ I think अब अलिकति बृहत्तर रूपमा को को त्योभित्र कसरी ल्याउने भन्ने कुरा कन्फ्युजन भएको हुनाले एक चरण चाहिँ मल्टी स्टेक होल्डर अलि ठुलो डिस्कसन चाहिँ ल्याउनुपर्छ। Having said that, ad hoc change हुन्छ कि हुँदैन, म चाहिँ हिम्मत गर्दिनँ एडहक गराएर नयाँ लिएर आउँ सत्ता शासन प्रणाली। अब I don't think so, त्यो कहीँ न कहीँ सिस्टमबाटै जानुपर्छ। एटलिस्ट म चाहिँ त्यसमा विश्वास गर्छु, किनभने यो कुनै न कुनै एउटा विधि नटेकिकन निर्णय गरेको चिज टिक्दो रहन्छ। र मलाई एउटा लागेको अर्को लेसन चाहिँ मेरो, म कन्सियस सिटिजन भएदेखि नै म चाहिँ आफ्नो स्टाइल तरिका, रिस त उठ्छ मलाई पनि, अस्वीकार्य विधि र प्रक्रियाबाट आएको कुनै पनि राज्य सत्ता लामो टिक्दैन। यो दुनियाँको एक्सपिरियन्स त्यही हो। र कुनै पनि एक्सट्रिम आइडियोलोजी लामो टिक्दैन। एक हिसाबले जेनरल मोडरेसन्सकै सिस्टमै टिक्ने हो, त्यसकै वरिपरि हो आफ्नो आफ्नो आइडिया सेल गर्ने। मलाई लाग्छ यही मेरो फन्डामेन्टल हो। अब आजको छलफलले चाहिँ अब नेक्स्ट चुनावमा माहौलमा जाने माहौल बन्दैछ देशमा। अब यो यही तरिकाले जाँदाखेरि सोल्युसन निस्कन्छ कि निस्कन्न, म फेरि पनि भन्छु, मलाई चाहिँ प्रोफेसनल कामै गरेर मैले इन्स्टिट्युसन्सहरू खडा गर्दै जाँदा institutions are the backbone of the national development भन्ने फन्डामेन्टलमा छु म। क्राइसिस नेसनल लेभलमा आयो भने हामी उत्र्यौँला, हाललाई मलाई यतै यतै रहन दिँदाखेरि राम्रो भन्ने मेरो निवेदन छ। Thank you.
तपाईँ त्यही भएर त यतै रहनुभयो, नत्र भने त अहिले मन्त्री हुनुहुन्थ्यो, यहाँ मञ्चमा आउनै पाउनुहुन्न थियो। यहाँको काम बोल्यो शहीद गङ्गालालमा, अहिले भर्खरै मात्रै सातैवटा राज्यमध्ये काठमाडौँमा पनि उद्घाटन भएको छ, औपचारिक उद्घाटन नभए पनि। त्यसैले काम बोल्ने मान्छे, तर मुख बोल्ने दिन पनि यत्तिको प्रभावकारी बोल्नु हुँदो रहेछ, सुनिरहन पाऊँ।
धेरै वर्ष बाहिर बसेँ, तर नेपाली पोलिटिक्सहरूलाई चाहिँ नि एकदमै केटाकेटीदेखि नै मेरो चाहिँ नि इन्टरेक्सन भन्नुहोस्, मेरो जे बाई डिफल्ट चाहिँ नि मैले हेर्न पाइरहेको थिएँ। र अस्तिको एउटा जुन घटना भयो, हामी सबै स्तब्ध थियौँ, हामी सबै म त डिप्रेसनमा गएको थिएँ।
के छर्लङ्ग पार्यो भने हाम्रो संस्थाहरू, हाम्रो सुरक्षा निकायहरू कति कमजोर भइसकेका रहेछन् भनेर यो छर्लङ्ग भयो। पुलिसलाई, हाम्रो आर्मीलाई थाहा पनि नहुनु, देश व्यापक यस्तो भइरहेछ भनेर अलिकति पनि थाहा नहुनु, it was shocking. यसले के देखाउँछ भने जुन जे कुरा पहिलेदेखि नै सुन्दै आइरहेको थिएँ मैले कि दलीय हस्तक्षेपले गर्दाखेरि राष्ट्रिय संस्थाहरू चाहिँ नि कमजोर भइरहेछन् भनेर यो छर्लङ्गै नै पारिदियो र हामी यति कमजोर भइसकेका रहेछौँ भनेर पनि छर्लङ्ग पारिदियो। नेपाल बाई डिफल्ट हामीले बिर्सिनुहुन्न हाम्रो भूगोल, मानौँ नमानौँ, अब whether we realize it, whether we don't want to see this fact, जति पनि हामी चाहन्छौँ बाहिरी हस्तक्षेपबाट हामी निस्किन सक्दैनौँ, तर त्यसलाई कसरी रोकिन सकिन्छ, कसरी नेसनल इन्ट्रेस्टमा हामी एउटा ठाउँमा उभिन सक्छौँ, त्यतातिर हामीले सोच्नुपर्छ। नेपाली बनेर हामी कसरी बाँच्ने, आउने पुस्ताहरू from generation to generation how can we safeguard, त्यतातिर हाम्रो सोच हुनुपर्छ। बिपी बाले भन्नुहुन्थ्यो राष्ट्रिय मेलमिलाप, सायद उहाँले केही कुरा बुझेर नै लगातार उहाँले यो कुरा पनि परिवारभित्र पनि बोल्दाखेरि म एक्लो बृहस्पति भएँ, किनभने पार्टी नेपाली कङ्ग्रेसको मान्छेहरू र परिवारभित्र नै मेरो कुरा मान्छेहरूले बुझिरहेको छैनन्, भोलि गएर कुन परिस्थितिमा आएर हाम्रो देश सङ्कटमा जान्छ भनेर उहाँले त्यो सोचेर चाहिँ नि राष्ट्रिय मेलमिलापको कुरा अगाडि सार्नुभएको थियो। र मलाई लाग्छ सर्वपक्षीय कुराहरू अहिले सबैजना आएर बोलिरहनु भएको छ। जेनजीका धेरै युवाहरूले पनि यसको महत्त्व बुझेका छन्। यो कुरामा नेसनल युनिटी सर्टन कुराहरूमा चाहिँ नि अहिले उहाँले पनि भन्नु धेरै मान्छेहरू कुरा सर्टन कुरामा चाहिँ नि हामीले नन नेगोसिएबल हुनुपर्छ जस्तो लाग्छ। नेसनल युनिटी, नेसनल इन्ट्रेस्टको बारेमा चाहिँ नि हामी एकबद्ध भएर अगाडि बढ्यौँ भने मात्रै हुन्छ। हेर्नुहोस्, नत्र हामीलाई फुटाउन सजिलो रहेछ। हामी आफ्नो स्वार्थ हेरेर, आफ्नो पोलिटिकल करियर या आफ्नो स्वार्थ हेरेर हामीले गऱ्यौँ भने चाहिँ नि यस्तै यस्तै कुरा हुँदै जान्छ अनि अन्तमा it's going to be a disaster. So probably this crisis is also an opportunity to realize the value of staying together, to realize कि होइन गल्ती भएको थियो, त्यसलाई सच्याउनु पर्छ राष्ट्रलाई जोगाउनको लागि भनेर। Probably this is an opportunity.
अहिलेको समस्या जस्तो मलाई चाहिँ पटक पटक पत्रकारहरूले चाहिँ किन खर्च भएन, किन आर्थिक विकास भएन आदि सोधिरहनुहुन्छ। हरेक अर्थ मन्त्रालयले केही गर्यो या अरू कसैले केही रिपोर्ट ल्यायो, के गर्यो सोध्न थालिहाल्नुहुन्छ। त मैले के भन्ने गर्छु भने यतिखेर जुन किसिमको हाम्रो पोलिटिकल डिसअर्डर छ, यो कुराको सोलुसन बेगर इकोनोमीले कुनै गति लिँदै लिँदैन। त्यो एकदमै सेकेन्डरी कुरा हो। त्यसमा मेरो टिप्पणी गर्नु पनि मलाई अहिले रुचि छैन भन्ने गर्छु म आजकल। समस्या एकातिर छ, हामी अर्को कुरा गरिरहेका छौँ। त अब यो वर्ष झन् आर्थिक हिसाबले हेर्नुहुन्छ भने अरू बर्बादपूर्ण देखिरहेको छु म, न राजस्वको हिसाबले न खर्चको हिसाबले एकदमै सिरियस स्थिति देखिरहेको छु पिक्चर म। त्यो किन भन्दाखेरिमा समस्या अन्त छ, राजनीतिमा छ, सोलुसन यहाँ खोजेर अहिले हुनेवाला छैन। त राजनीतिक समस्या के हो त? मलाई पनि एउटा कुरा दिमागमा लागिरहेछ, के हो हाम्रो देश सधैँ यस्तै समस्याबाट गुज्रिने देश हो कि हामीले एक प्रकारको श्राप भन्दिनँ म त, के भन्छन् नि त्यसको उल्टो
बहुचर्चित भनाइ नै थियो, दुर्भाग्य सतीले सरापेको वरदान।
होइन, श्रापको चाहिँ उल्टो के हुन्छ? वरदानै पायो कि सधैँ सङ्कट सङ्कट मात्रै आइरहने होइन। म नेगेटिभली मात्रै भन्दिनँ, के हो चिज हो यसले जसले हामीलाई चाहिँ सधैँ यो ठाउँमा पुर्याइरहेछ। यसको नयाँ उचाइमा बसेर छलफल गर्नुपर्ने खाँचो मैले देखिरहेको छु। म नेपालको पोलिटिकल फोर्सेसहरूको आपसी सम्बन्ध र तिक्ततालाई पनि हेरिरहेको छु। लोकतन्त्र भन्ने बहुदल प्रजातन्त्र आएको 75 वर्ष भएछ, 7 सालबाट यता 82 सालमा 7देखि 17सम्म दलहरूको भूमिका थियो, अलिकति बढ्दै गयो। 15देखि 17 अझ बढ्यो। 17बाट दलको भूमिका राजाले निषेध गरे। 46मा आइसकेपछि दलको भूमिका बढ्यो, राजाको भूमिका घट्यो। 65बाट राजा निषेध भए। अहिले 82मा आइपुग्दा दल र राजाको बिचको यो लडाइँको श्रृङ्खला हेर्नुभयो भने कहिले राजा उचाल्ने, कहिले दल उचाल्ने, यो पोलिटिक्स अहिले पनि विद्यमान छ। यो इन्ड भएन। गणतन्त्रपछि यो इन्ड हुन्छ भन्ने लागेको थियो, त्यो पनि भएन। त यसको के हो त सोल्युसन? यसमा नयाँ अलि दृष्टिबाट छलफल गर्नुपर्ने पो हो कि हाम्रो देशभित्र भएका पोलिटिकल फोर्सेसहरूलाई तत्त ठाउँमा राखेर कसैले कसैलाई युज गर्न नसक्ने र सबै एकातिर फर्केर अगाडि बढ्ने स्थिति सिर्जना गर्न सकिएन भने यो लडाइँ भोलि पनि चलिरहने हो कि? यो चलिरह्यो भने हाम्रो इन्डिङ चाहिँ कहाँ हुन्छ, त्यो मलाई लाग्न थालेको छ अलिक बढी यी घटनाक्रमहरू हेर्दै गएपछि। त्यसैले यसमा अलिकति नयाँ उचाइबाट छलफलको आवश्यकता मैले देखिरहेको छु, पहिलो। दोस्रो, यसपटकको यो 22-23 को घटना हेरेँ मैले। पहिला पहिला मैले चाहिँ के भन्ने गर्थेँ, कतिपय ठाउँमा बोल्दा हामी धेरै साथीभाइहरूले पनि त्यही बोल्थ्यौँ, राज्य भने के, स्टेट भने के भन्दा ब्युरोक्रेसी हो, पुलिस हो, आर्मी हो, पार्लियामेन्ट हो, एक्जिक्युटिभ सरकार हो या अदालत हो आदि भन्थ्यौँ। यिनैलाई हामी राज्य भन्थ्यौँ। तर केही घन्टामै यो समाप्त हुने रहेछ भने के राज्य रहेछ र यो? Where is the state? केही घन्टामा। त्यसपछि मलाई एउटा प्रतिक्रिया मैले टिकारामजीसँग एउटामा भनेको थिएँ, राज्य भने चाहिँ नागरिक रहेछन् भन्ने गरेको छु मैले अहिले। Who is the state? Is the people. पिपुलको बिचमा युनिटी भयो भने यो देश रहन्छ, नभए रहँदैन। त्यो चाहिँ मेरो विश्वास यो घटनापछि अझ बलियो बनाएको छ। इन्स्टिट्युसनले बचाउँछ, किन बचाएन? Where was the state? रहेन नि, एकैछिनमा समाप्त भयो, लथालिङ्ग, कोही कसैले कसैलाई प्रोटेक्ट गर्न सकेन। त्यस कारणले स्टेटको परिभाषा पिपुल हो र पिपुलको युनिटी कसरी हुन सक्छ, यो चिजतर्फ नयाँ ढङ्गको दृष्टिको खाँचो देखेको छु मैले। यदि हाम्रो बिचको युनिटी रहेन भने देश भन्ने पनि रहँदैन, त्यो एकैछिनमा टुट्छ। यसतर्फ हामी कति गम्भीर हुन सक्छौँ? र म अर्को पनि देखिरहेको छु, यो अहिलेको हाम्रो युनिटी टुट्यो भने के हुन्छ होला? दलहरूको बिचमा दलहरू खतम भए भनेर दल एलिमिनेट भयो भने के हुन्छ? जात र चाहिँ धर्ममा लडाइँ सुरु हुन्छ कि अर्को चरणमा? के हुन्छ त्यसपछि? त्यो सम्हाली साध्य हुन्छ? If it goes to the conflict among the ethnic groups, होइन, एक जाति अर्को जाति एक चाहिँ र अनि धर्म अर्को धर्म मान्नेको बिचमा लडाइँ सुरु हो भने के हुन्छ? त्यसलाई हामी धान्न सक्छौँ?
सानो त्यो कन्फ्लिक्ट दुई दिनको त्यो आन्दोलनले त हामीलाई यस्तो लथालिङ्ग बनाइदियो भने यस कारणले हामी जुन किसिमको जटिल हाम्रो देशको जियो लोकेसनमा हामी छौँ, यसमा नयाँ ढङ्गले छलफल खाँचो छ। यो राष्ट्रिय सङ्कट समाधान भन्ने जो साथीहरूले शीर्षक राख्नु भएको छ, यसमा सबै पक्षहरूको छलफल अलि गहिराइबाट गर्ने र सोल्युसन खोज्ने बाटोमा लागौँ। यो गोलमेच भने पनि म फेरि कहिलेकाहीँ म अलि त्यसप्रति पनि उ छु। गोलमेच भने कतिजनाको को पक्षको ती मिल्ती हुँदैन, ती झगडा हुन्छ। यसको एउटा विधि बाटो तरिका पनि खोज्नुपर्छ। अनगिन्ती चाहिँ के भनेदेखि भवसागरमा छिरेर सोल्युसन खोज्ने, it is impossible. सबैलाई चित्त बुझाउनु पनि सम्भव छैन। यसमा हामी लिमिट गर्नुपर्ने हुन्छ, यो यो हिसाबले चाहिँ हामी सोल्युसन खोजौँ भएर, अदरवाइज त्यो अँध्यारो सुरुमा हामी छिर्छौँ। त्यस कारणले चाहे त्यो जनमत सङ्ग्रहको अघि कुरा गर्नुभयो, त जनमत सङ्ग्रह उचित सोल्युसन हो कि होइन भन्दा हामीले गएको संविधान बनाउँदैमा त्यसलाई हामीले केही रूपले चाहिँ त्यो नगरौँ भनेर त्यसलाई अलिकति साइड लगाएको विषय हो। किन एउटा विषयमा जनमत सङ्ग्रह भयो भने अर्को विषयमा हुन सक्छ सक्दैन। जनमत सङ्ग्रहले कुनै डिसाइड गरिदियो, कुनै पार्ट नै नेपालको भूभाग छुटेर गयो भने के हुन्छ? यसमा हुन्छ भने त्यसमा किन हुँदैन भन्ने आउँछ आउँदैन। त्यस हुनाले हामीले यसलाई हल्का लिनुहुन्छ भन्ने मलाई लाग्दैन। यसको अरू हिसाबले हाम्रो छलफल गरेर एउटा पोलिटिकल कन्सेन्सस सबै क्षेत्रका सबै पक्षका बसेर सोल्युसन खोज्ने कुरा नै बेटर कुरा होला। चुनावले पनि कतिपय सोल्युसन खोज्ने छाँट छैन। जुन पार्लियामेन्टले जवाफ दिएन अहिलेको सङ्कटको, अब बन्ने त्यस्तै प्रकृतिको पार्लियामेन्टले दिन्छ कि दिँदैन, किनभने समानुपातिक चुनाव छ, कुनै एउटा दलले मेजोरिटी ल्याउने सम्भावना कम छ, चाहे गठबन्धन गरे पनि अरू गरे पनि। यस्तो स्थितिमा उही प्रकृतिको अर्को लडाइँको अर्को अध्याय सुरु हुने हो कि? यस्ता धेरै पक्षहरू छन् जसमा हामीले अलिकति छलफल गरेर समाधान खोजौँ। सकिन्छ भने एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ या चुनावको एजेन्डा पनि बन्न सक्ला, भोलिको पार्लियामेन्टको एजेन्डा पनि बन्न सक्ला, या अहिले नै चुनावभन्दा अगाडि कुनै एउटा टुङ्गो एउटा निष्कर्षबाट चाहिँ त्यो बोकेर अनि अगाडि बढ्ने भन्ने हुन सक्यो भने सायद यसले हाम्रो सङ्कटलाई समाधान गर्न बाटो खोलिदिन सक्छ, अलिकति भए नि उज्यालो देखाइदिन सक्छ। अन्यथा फेरि अर्को अँध्यारोमा हामी पस्छौँ कि भन्ने पनि डर छ।
र आजको यो छलफल कार्यक्रममा मैले धेरै विचारहरू सुने, राम्रा राम्रा कुराहरू। म यहाँहरू सबैप्रति एकदमै आभारी छु। लामो समय भएछ यस्तो नजिकबाट यस्तो छलफल कार्यक्रममा मैले भाग लिइराखेको थिएन र आज यहाँहरूले नजिकैबाट आफ्ना अन्तर्मनका कुराहरू र विश्लेषण पनि सुनाउनु भयो। म एकदम लाभान्वित भएँ भन्ने मलाई लागेको छ र गम्भीरतापूर्वक मैले यहाँहरूको कुराहरू सुनेको छु। मलाई चाहिँ के लाग्छ भने अब देशमा जुन समस्या हामी भोगिरहेका छौँ, तुरुन्तै नै यो समस्या समाधान भइहाल्छ जस्तो मलाई लाग्दैन। अलिकति समय चाहिँ लिन्छ, किनभने समय लिएर आएका समस्याहरू समाधान गर्नको लागि समय लिएर नै समाधान हुन्छ। म धेरै विषय त यहाँ राख्न चाहन्न, धेरै विषय छ। फेरि पनि हामी यो म टीकारामजी सौरभजीहरूलाई के पनि सुझाव राख्न चाहन्छु भने यो छलफल कार्यक्रम निरन्तर गर्नु, अनि एउटा छलफलमा एउटा विषयमा छलफल हुन्छ, अर्कोमा अर्को, कमसेकम हाम्रो राष्ट्रिय सवालहरूमा हामी छलफल गरौँ। एउटै छलफलबाट सबै समाधान हुन्छ त्यस्तो हामीसँग चाहिँ कुनै जादुको यस्तो हामीसँग चाहिँ छडी चाहिँ छैन। त्यसैले गर्दा मलाई पनि धेरै कुराहरू यहाँहरूको सुनेपछि त्यस्ता राष्ट्रिय जुन सरोकारका सवालहरू छन्, जुन यहाँ अलिकति फाटाफुट्टा आएका पनि छन्, तिनीहरूलाई समाधान गर्नको लागि त्यसको औपचारिक त्यस्तै फोरम पनि हामीलाई चाहिन्छ। पहिले त समाधान यसमा आउँछ भनेर हामीले सहमति कायम गर्नुपर्यो। औपचारिक फोरमबाट चाहिँ ती समस्याहरूलाई समाधान गर्दै जानुपर्ने हुन्छ। म एउटा समस्या भन्छु अनि त्यसपछि चाहिँ सोलुसनतिरै जाँदा राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ। जस्तो हाम्रो देशको शिक्षा प्रणाली भनेको जस्तो स्कुलिङ भन्ने अङ्ग्रेजी शब्द प्रयोग गरिन्छ, त जुन पुस्ता नयाँ पुस्तालाई जसरी स्कुलिङ गर्नुपर्ने राज्यको तर्फबाट त्यो भयो कि भएन? मैले पनि जिम्मेवारी निर्वाह गरेँ होला, मेरो ठाउँबाट निर्वाह गरिरहँदा मैले पुरा गर्न सकेँ कि सकिनँ तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ। तर म चाहिँ के भन्छु भने म पनि 60 प्लसको भएँ होइन, म नि सिनियर अब सिटिजनमै गनिने बेला भइसक्यो। त जुन बेला हामीले देशमा शिक्षा प्रणाली हामीले लागू समयक्रममा बदलिरहन्छ हेऱ्यौँ त यो हाम्रो जुन सफ्ट पावरको कुरा अघि भइरहेको छ कि सफ्टका पावरको कुरा गर्दाखेरि त्यसमा चाहिँ अन्तर्निहित शक्ति चाहिँ कहाँ हुन्छ भन्दाखेरि शिक्षामा हुन्छ। त्यही भएर हामी अब व्यक्तिको कुरा नगरौँ, तर पनि परिवारले प्रत्येक नयाँ पुस्तालाई कसरी पढाउने भनेर होइन ऋण बोकेर हुन्छ कि कस्तो कस्तो दुःख बेहोरेर हुन्छ, उनीहरूले चाहिँ त्यो गर्ने गर्छन्, त्यो परिवारको हकमा आयो। अब ठिकै शिक्षा दियो कि दियो त दिएन, त्यो त समीक्षाको विषय होला, तर पनि त्यसरी हामी शिक्षा दिने गर्छौँ। त्यति हामी भारी बोकेर पनि हामी शिक्षा दिने गर्छौँ नवपुस्ताहरूलाई भने राज्यले कसरी हामीले शिक्षा प्रणाली कस्तो ढङ्गले अगाडि बढाएछौँ। मैले चाहिँ हाम्रो राष्ट्रियताको एउटा प्रमुख आधार खम्बा पिलर जे भने पनि शिक्षा प्रणाली हो। आज जुन सडकमा हाम्रो बालबालिकाहरू आइरहेछन्, अब उनीहरू पनि त त्यही स्कुलिङबाट आएकाहरू हुन् नि त। र धेरै अगाडिदेखि मैले यो कुरा भनिराखेको छु। त म यसमा चाहिँ अब यो अनौपचारिक छलफल भन्नुभएको हुनाले टिकाराम यात्रीजीले म के भन्छु भने हामीले यो शिक्षा प्रणालीलाई जसरी एउटा राष्ट्रिय मूलधारमा लिएर जानु पर्थ्यो त्यो अलि हामीले गर्न सकेनौँ कि अराजकता कहाँबाट सुरु हुन्छ, दुःख लाग्छ। त्यसको केही कमजोरी मैले पनि गरेको छु भने म त्यो कुरालाई होइन स्वीकार मैले गर्नुपर्ने हुन्छ। तर यहाँ के भने सबैजना पानीमाथिको ओभानो होइन, हिजो पनि त प्रणाली त थियो नि त। म त पञ्चायती व्यवस्थाको समयमा भर्खर पञ्चायती व्यवस्था जन्मेको थियो, त्यो सँगसँगै म पनि जन्मेर हुर्केर अनि त्यसपछि हामीले बहुदलीय व्यवस्थाको लागि 35-36 सालदेखि हामी आन्दोलन गर्दै अनि 46 त्यसपछि 62 63 हुँदै म यो देशको गणतन्त्र नेपालको त्यो ठाउँ सर्वोच्च स्थानसम्म पुगेँ भने होइन। अब हामीले यो सबै समयक्रमलाई हेर्दाखेरि मैले देखेको एउटा हाम्रो चाहिँ राष्ट्रिय स्कुलिङमा शिक्षा प्रणालीमा हाम्रो गम्भीर गल्ती छ। र एकचोटि बोल्दा मैले यसैसँग जोडेर भन्दा यो भनेको कस्तो भनेदेखि अब बिउ जस्तै हो होइन, हामीले बिउ कसरी राम्ररी संरक्षण गर्छौँ त्यही अनुसारै हुन्छ। यहीबाट जाने हो, तपाईँ उद्योगी पनि यहीँबाट हुने हो, व्यवसायी पनि यहीँबाट हुने हो, पुलिस पनि यहीँ, आर्मी पनि यहीँ, कुटनीतिज्ञहरूदेखि लिएर राजनीतिज्ञ, सामाजिक परिचालकदेखि सबै नै हुने हो। भनेपछि मेन खम्बामा हाम्रो अब त्यसले त शिक्षाको कुराले तपाईँको चाहिँ सबै अहिले जुन हाम्रो परराष्ट्र मामिलामा प्रश्नहरू उठिराखेका छन् होइन, आर्थिक प्रणालीमा कुराहरू उठिराखेका छन्। त्यस्तै गरेर अब कल्चरको कुराहरू, हामी कतै चाहिँ हाम्रो कल्चरै स्खलन हुन थाल्यो कि भन्ने कुरा, किनभने कतिपय कुरा हाम्रो राष्ट्रिय पहिचानसँग जोडिएका कुराहरू छन् र त्यो सबै कुराको जगेर्ना गर्ने मूल खम्बा भनेको चाहिँ त्यहाँ थियो। त्यही भएर मैले एकचोटि बोल्दा यहाँ सुरेन्द्र पाण्डेजी हुनुहुन्छ, उहाँ त पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, तपाईँ चाहिँ वन हुनुभयो होइन। त मैले भनेको थिएँ कि खुट्टाले टेकेर हिँड्नुपर्ने अर्थतन्त्र टाउकाले टेकेको छ, अनि कताबाट चाहिँ राम्रो हुन्छ भन्दा मैले व्यक्ति कसैलाई आलोचना गरेको होइन। मैले त जसरी 60 वर्षदेखि हाम्रो शिक्षा प्रणाली बिग्रेको हुनसक्छ, मूल्याङ्कन गरौँ भने म पनि यो राष्ट्रिय अर्थतन्त्रको बारेमा पनि 60 वर्षदेखि नै मूल्याङ्कन गरौँ भन्ने पक्षमा हो। हाम्रो मुख्य सचिव भएर रिटायर हुनुभएको आचार्य अर्यालजी उहाँसँग पनि हामीले सहकार्य गरेको छौँ होइन, भण्डारीजीसँग पनि सहकार्य गरेको, यता बस्ने हामी यो चारजना चाहिँ करिब करिब सहकार्य गरेको पङ्क्तिमा पर्छ होइन। तपाईँहरू त पर बसेर हेरिरहनु भयो, आफ्नो आफ्नो ठाउँबाट तपाईँहरूले राम्रो काम गरिरहनु भएको थियो। भनिसकेपछि मैले भनेको सार कुरा चाहिँ के भने सुधार गर्दै हामीले जानुपर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ अब विभिन्न भन्दा पनि अगाडि आएको स्टेपबाट हामीलाई पुग्नु छ सगरमाथामा भने त हामीले काला पत्थर पनि पार गरेर जानुपर्ने हुन्छ। त्यसो हुँदा अहिले देशलाई हामीले शान्तिपूर्ण लयमा फर्केर एउटा प्रणालीबाट, आधिकारिक एउटा संवैधानिक प्रणालीबाट सुधार गरेर लानुपर्ने हुँदाखेरि म चाहिँ अहिलेको समाधान भनेको अब चुनावै, किनभने जनादेश जनादेश ताजा जनादेश, यो भएन भने के भयो र? हिजो चुनाव गरियो समाधान आएन, यो भयो, फेरि चुनाव गरिन्छ। अब हिजो पनि हङ पार्लियामेन्ट हो, हङ पार्लियामेन्टबाट भएन भने 6 महिनामा फेरि वर्ष दिनमा चुनाव गरिदिने, जनताले सिक्छन् र सही तत्त्वहरूलाई त्यहाँ चाहिँ ल्याउँछन्। नत्र भने अब अरू के अरू समाधान त यहाँ छैन। एउटा औपचारिक संवैधानिक र सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको मतदानबाट नै समाधान हामीले गर्नुपर्ने हुन्छ। प्रणालीमा पनि सुधार होइन, अथवा चाहिँ सबै कुरा संविधानमा पनि सुधार गर्नको लागि चाहिँ जनमत हो, जनमत पनि चाहिँ निर्वाचन प्रणालीबाटै चाहिँ जानुपर्छ, त्यो नै समाधान हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। मैले सुझाव दिनु पर्दाखेरि यो छलफल कार्यक्रम अब सङ्कट मोचनको कुरा भएको हुनाले त्यसरी नै जानुपर्छ है टिकारामजी भनेर तपाईँहरूले पनि अब आम सञ्चार माध्यममा काम गर्नुहुन्छ, त्यो जनमत चाहिँ बनाउनुपर्छ र त्यसमा जुन पक्ष हाबी भएर जान्छ त्यही अनुसारको संविधान बन्छ, जुन वैचारिक पक्ष हाबी भएर जान्छ त्यही अनुसारको संविधान बन्छ। प्रणालीहरूमा पनि सुधार हुन्छ, तर राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखेर हुन्छ, देशमाथि हुन्छ। संविधान र प्रणालीभन्दा माथि चाहिँ देश हुन्छ। यो प्रणाली र तपाईँको चाहिँ संविधानको अगाडि देशलाई नोक्सान हुने गरी कोही पनि सती जान चाहिँ सक्दैन, पाउँदैन पनि भन्ने मलाई लाग्छ। यिनै कुरा राखेर आज अवसर दिनुभएकोमा एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।